आज म पिपलका बारेमा वर्णन गर्न गइराखेको छु। आत्मीय मित्रजन सबैलाई मेरो हृदयदेखि सबैलाई नमस्कार छ। यो पिपलको महिमा पनि अत्यन्त राम्रो छ। सती वृन्दाको रुख हुनुपरोस् भन्ने सत्य श्रापले गर्दा आफ्नो कुनै एक अंशले विष्णु भगवान पिपलको रुख भयो। तसर्थ पिपलको रुखलाई मान्छेहरू साक्षात विष्णु रूप जस्तै ठानेर नर वा नारी सबैले प्रयत्नपूर्वक प्रत्येक शनिश्चर बार मात्र पूजा गर्ने गरून्। जीवनमा गरून्। जीवनमा बार बार नसके पनि एकपल्ट त शनिबारको दिन पारेर यथाशक्ति गरी पिपलको प्रदक्षिणा 1 लाख अवश्य पुर्याउन्। पिपलको फल पाकेको महिनामा बन्ध्या नारीले यदि शनिबारको दिन पारी पिपलको रुखमुनि विधिपूर्वक राधा दामोदरको यानि लक्ष्मी नारायणको पूजा गरून् र राधा दामोदरको स्वरूप मानेर ब्राह्मण दम्पतिलाई श्रद्धा भक्तिपूर्वक यथेष्ट भोजन गराई दक्षिणा दिइसकेपछि नबोलिकन एकदम मौनतापूर्वक आफू पनि भोजन गरून्। त्यसपछि आउने कुनै दिन पनि परसरेको चौथो रात बितेको भोलिपल्टको दिनमा गाईको दुधमा पिपलका पाकेका फल 2 तोला जति खिर पकाएर त्यो दिन त्यो खिर मात्र खाउन् त एकदम बन्ध्या नारी पनि छोरै पाउने गरी सिधा अङ्ग प्रत्यङ्गका प्रतिसम्भोगले गर्भिणी हुन्छ भने अरू छोरी मात्र पाउनेको त कुरै छैन। त्यस्तै प्रति शनिबार पिपलको पूजा गरेर फलामको दक्षिणा चढाउनाले साढे सातीको शनि दशा हुनेलाई शनिश्चरले फेर्दैन। अनि पिपलको पूजन, दर्शन, स्पर्शन, प्रदक्षिणा यी सबै शनिश्चर बार मात्रै गर्नुपर्छ, किनकि पिपलको रुखमा मात्रै शनिश्चरले टिक्ने ठाउँ पाएकाले अरू बार गर्यो भने शनि रिसाउँछ र त्यो पूजन आदि गर्ने मनुष्य सदा महादरिद्र हुन्छ, किनकि पिपलको वृक्षमा शनिश्चरको पनि बास छ र अरू अरू भूत प्रेत पिशाच राक्षस साङ्किनी डाङ्किनी आदिको बास पनि छ। तिनीहरूलाई त्यहाँ बस्नका लागि भगवान विष्णुले नै अभय दान दिनुभएको छ। त्यसैले पिपलको बोट नजिकको घरमा पिशाचदेखि डराउने पितृहरू जाँदैनन्। प्रातः मध्याह्न सायं आधा रातमा भूत प्रेत पिशाच नाच्ने हुनाले त्यो लाग्छ भनेर मानिसहरू पिपलको बोट भएको ठाउँमा त्यतिखेर जाँदैनन् र केटाकेटीलाई पनि जान दिँदैनन्, निगरानी राख्छन्। त्यसै कारण भूत प्रेतादिको आश्रय स्थान भएको पिपलको रुख काट्नाले या उसको दाउरा बाल्नाले त्यो काट्ने वा बाल्ने व्यक्तिको अप्ताली नै पर्छ, किनकि पिपलको वृक्ष भूत प्रेतादिको निवासस्थान हो र वृन्दाको श्रापले पिरिएका साक्षात विष्णुको स्वरूप नै हो, विष्णुको स्वरूप नै हो। हे अगस्त्य मुनि, त्यसरी वृन्दाको सत्य डगाउने काम सके शिवजीसँग बिदा भई विष्णु भगवान वैकुण्ठ धाम गएपछि शिवजी आफ्नो काम फत्ते पारी हर्षले साँडेमा चढी सकल देवता आदि अघि पछि लगाई अनि खुसीका बाजा बजाई अप्सराले नाची गन्धर्वले गाना गाई पुष्पवृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो। अनि प्रमथगण सहित शिव शक्ति स्वरूपले रहनुभयो। त्यसै सबै देवताहरू महादेवसित बिदा मागेर आफ्ना आश्रममा गई आनन्दपूर्वक रहन लागे। हे अगस्त्य मुनि, अब पातालका कुरा कहन्छु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्त पातालको मूल पिपलको महिमा यस्तो रहेको हुनाले पिपल सम्बन्धी कुरा यसैमा टुङ्ग्याउँछु। यो च्यानलमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला भन्ने मलाई आशा छ। हस्त, धन्यवाद, नमस्कार।